हामी परमेश्वरलाई प्रेम गर्दछौँ भने परमेश्वरले मलाई के दिनुहुन्छ भनेर भन्ने होइन, परमेश्वर म तपाईँलाई के दिउँ, what can I do, मैले पनि केही गर्न सक्छु कि भन्ने कुरा चाहिँ परमेश्वरसँग खोजी गर्ने कुरा चाहिँ प्रेमको कुरा। अनि मण्डलीलाई हामी प्रेम गर्दछौँ भने मण्डलीले हामीलाई के गर्यो भन्ने कुरा होइन कि मैले मण्डलीको निम्ति के गर्न सक्छु, शरीरले मलाई के गर्यो भन्ने होइन, शरीरको निम्ति यो शरीरलाई स्वस्थ राख्नलाई हातले के गर्ने भन्ने कुरा, शरीरलाई स्वस्थ राख्नको निम्ति आँखाले गर्ने काम के हो भनेर खोज्ने। जय मसीह सबैजनालाई आराम हुनुहुन्छ। हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ। आउनुहोस्, सबै मसँग बाइबल पल्टाउन सक्नुहुन्छ। हामी पहिलो कोरिन्थीको पत्र 12 अध्यायको 12 देखि 27 पदसम्म हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ। पहिलो कोरिन्थी 12 अध्यायको 12 देखि 27 पदसम्म। कोरिन्थी छन्स 12장 12절부터 27절까지 하나님 말씀 보겠습니다. सबैले पाउनुभयो भने हामी पढ्नेछौँ। तपाईँ ध्यान दिएर सुन्नुभए पनि हुन्छ। वचनमा लेखिएको कुरा म पाठ गर्नेछु। वचनमा यसरी लेखिएको छ, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन्, शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। क्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमार वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो त सुँघ्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरलाई हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन्थ्यो शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन, र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ, तिनलाई हामी बढी आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्दछौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई जस्तो हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस्, तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आदर मनाउँछन्। तिमीहरू क्रिस्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। आमेन, आमेन। वचन पढाइमा सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष अनुग्रह गर्नुभएको होस्। ठिकै छ सबै? हल्लाले केही डिस्टर्ब गरेको छ भनेदेखि त्यसलाई हामी वास्ता नगरौँ, होइन? हामी परमेश्वरको वचनमा केन्द्रित हुनेछौँ। यो वर्ष 2020 हामी तेस्रो हप्तामा आएका छौँ। 2020 मण्डलीको मिसन अनि भिजन चाहिँ हामीले परमेश्वरसँग मागेको, परमेश्वरले हामीलाई दिनुभएको कुरा चाहिँ वचन, अभिषेक र जागृति हो। आमेन। के अरे तिनवटा कुरा? वचन, अभिषेक र जागृति। अनि पहिलो हप्तामा हामीले वचनबाट सुनेका थियौँ येशूको नमुना पछ्याउँ भन्ने विषयमा। अनि यो चाहिँ कसरी वचनमा बनिने अथवा वचनमा बनिनु कति आवश्यक छ भन्ने कुरा हामी त्यसबाट हेर्दै थियौँ, जहाँ येशूको जीवनी, उहाँले वचनमा जिउनु भएको, वचनद्वारा नै सबै कुराहरूमाथि विजय हुनुभएको कुरा हामीले हेरेका थियौँ।
अनि दोस्रो हप्ता अथवा गएको हप्ता हाम्रो रोशन सन्दोसानीले अभिषेकको आवश्यकता भन्ने विषयमा वचन हामीहरूको बिचमा बाँड्नु भएको थियो। अनि सायद तपाईँ र मेरो मन मस्तिष्कमा त्यो वचन ताजै हुनुपर्छ। अनि आज हामी तेस्रो हप्तामा आइपुगेका छौँ र मण्डलीमा जागृतिको सुरुवात भन्ने विषयमा आज हामी वचनबाट हेर्ने अनि सुन्नेछौँ। मण्डलीमा जागृतिको सुरुवात चाहिँ आजको वचनको शीर्षक। जब हामी यो जागृति भन्ने शब्दलाई हेर्दछौँ भने यो जागृति भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा यसलाई रिभाइभल भनिन्छ। अङ्ग्रेजीमा रिभाइभल भनिन्छ जागृतिलाई। अनि यो रिभाइभल भन्ने शब्दको खास अर्थ चाहिँ an improvement in the condition or strength of something. कुनै पनि कुराको त्यसको चाहिँ कुनै सुधार हुनु, त्यो भएको अवस्थाभन्दा अझ राम्रो सुधार भएर माथि एक स्टेप माथि जानु अथवा कुनै बलमा त्यो अझ बलियो हुनु, त्यो चाहिँ सुधार हुनु अथवा बलियो हुनु चाहिँ त्यो रिभाइभ अथवा रिभाइभल भन्ने अर्थ हो। जस्तै हामी मण्डलीमा जागृतिको कुरा गर्दछौँ अनि मण्डलीमा जागृति भन्ने कुरा चाहिँ के भने हामी जुन अवस्थामा छौँ अहिले, हामी जुन अवस्थामा चलिराखेका छौँ त्यो अवस्थाबाट एक स्टेप माथि उठ्नु पर्यो अथवा हामी जुन शक्तिमा अहिले छौँ हामी प्रभुमा रहेर त्योभन्दा अझ बलियो, अझ शक्तिशाली हामी बन्नु पर्यो भन्ने चाहिँ जागृतिको अर्थ हुँदछ। अनि यसको सबै सुरुवात जागृति एकैपटक आउने कुरा होइन। यो चाहिँ स्टेप जुन हामी तिनवटा कुरा भनेका छौँ, वचन, अभिषेक र जागृति भनेका छौँ, यो चाहिँ स्टेप बाई स्टेप, एक पछि अर्को पछि लागेर एक सँगसँगै अर्को आउने कुरा हो। जसरी घरमा जतिवटा तला भए पनि हामी ती तलामा पुग्नलाई एक एकवटा सिँढी चढेर जानुपर्छ। लामा लामा खुट्टा भएकाले दुई सिँढी पनि फड्को मार्लान् होइन, तर एकछिन माथि गएपछि फेरि एकै सिँढीमा सुरु गर्नुपर्छ होइन। धेरै माथिसम्म हामी 20 तलासम्म जति लामा खुट्टा भए पनि हामी दुई सिँढी फड्का मार्नलाई धेरै माथिसम्म जान सक्दैनौँ। एक एक सिँढी गरेर हामी जब माथि चढ्छौँ अनि हामी तला तला, एक तला, दुई तला, तिन तला गर्दै हामी 20 तलामा पुग्न सक्छौँ। त्यसै गरी जागृतिको कुरा जब हामी गर्दछौँ मण्डलीमा अनि यो चाहिँ वचनबाट सुरु हुन्छ। अनि वचनबाट, वचनको माध्यमबाट परमेश्वरले हामीलाई जब अभिषेकमा डोर्याउनुहुन्छ त्यो अभिषेकले हामीलाई जागृतिमा लाँदछ। अनि जागृतिले चाहिँ हामीलाई त्यो स्टेपबाट एक स्टेप हामीलाई इम्प्रुभ गर्दछ अथवा अझ हामीलाई स्ट्रङ बनाउने काम गर्दछ। अनि त्यसको सुरुवात चाहिँ कहाँबाट हुन्छ त? मण्डलीमा जागृति, आज हामीले मण्डलीमा जागृतिको सुरुवात भन्दै गर्दा त्यसको सुरुवात चाहिँ कहाँबाट हुन्छ? यो जागृति भन्ने शब्द मण्डलीमा जागृति चाहिँ हामी मानिसले गर्ने काम अथवा मानिसले ल्याउने कुनै एउटा कुरा होइन, तर मानिसहरूको बिचमा र मानिसहरूद्वारा परमेश्वरले गर्नुहुने उहाँको शक्तिशाली काम चाहिँ जागृति हो। हामीले निर्माण गर्ने कुरा होइन। मण्डलीमा जागृति चाहिँ we cannot create the revival by ourself. हामी आफै चाहिँ मण्डलीमा जागृति ल्याउन सक्दैनौँ, हामी आफै मण्डलीमा जागृति निर्माण गर्न सक्दैनौँ। तर त्यति बेला हुन्छ हामी परमेश्वरमा, परमेश्वरले हामीलाई राख्नुभएको ठाउँमा, हामीलाई जुन स्थानमा जहाँ परमेश्वरले राख्नुभएको छ, उहाँले दिनुभएको बलि वरदान अनुसार, उहाँको वरदान अनुसार जब हामी आफैलाई परमेश्वरमा अर्पण गर्दछौँ अनि परमेश्वरले हामीहरूको बिचमा, हामीहरूको जीवनमा काम गर्नुहुन्छ अनि त्यसपछि जागृति आउँछ। आमेन। सानो उदाहरण म यहाँहरूलाई दिन मन लाग्यो। आज बिहान केही अहिले भर्खरको हाम्रो लाइभ हामीले कुरा गर्दाखेरि हामीलाई अहिले बिहान वर्सिपमा इन्स्ट्रुमेन्टले धेरै डिस्टर्बेन्स दियो हैन। डिस्टर्बेन्स किनभने कर्डमा सब उसमा नचल्दाखेरि लाइनमा त्यसले चाहिँ सही स्वर नदिँदाखेरि आउनुपर्ने स्वर जब दिएन त्यसले चाहिँ हामीलाई किनभने आराधनामा एकत्रित गर्नलाई गाह्रो बनायो। त्यही भएर हामी सबै वर्सिप टिमदेखि लिएर मण्डली सबैलाई त्यसले हामीलाई डिस्ट्र्याक्ट गर्यो। केही समय केही क्षण हामीलाई अस्तव्यस्त पारिदियो। हुन त हामीसँग त्यही गिटार हामीले भिरेका छौँ, त्यही ड्रममा चाहिँ हामीले स्टिक लिएर बसेका छौँ, त्यही बेस त्यही इलेक्ट्रिक गिटार हामीसँग छ, किबोर्ड हामीले त्यही बजाएका छौँ, तर पनि जब त्यसले सही किसिमको स्वर सही किसिमको आवाज दिएन त्यसले हामी सबैलाई डिस्ट्र्याक्ट गर्यो। तर जुन म्युजिकले जुन इन्स्ट्रुमेन्टले जुन आवाज निकाल्नु पर्ने हो, जुन किसिमको स्वर र धुन दिनुपर्ने हो, त्यो स्वर र धुन त्यो सही किसिमबाट जब त्यसले निकाल्दछ अनि त्यसले चाहिँ सबै मण्डलीलाई वर्सिपमा एकत्रित गर्दछ, एकत्रित गर्दछ। गिटार गिटार जस्तै गरी बज्नुपर्छ, अकस्टिक गिटारले अकस्टिक गिटारकै साउन्ड दिनुपर्छ, किबोर्डले किबोर्डकै साउन्ड दिनुपर्छ, बेसले बेसकै साउन्ड दिनुपर्छ, अनि इलेक्ट्रिक गिटारले इलेक्ट्रिक गिटारकै साउन्ड ल्याउनुपर्छ, ड्रमले ड्रमकै साउन्ड ल्याउनुपर्छ। अनि मात्रै त्यो म्युजिकको चाहिँ कम्बिनेसन मिल्दछ। अनि त्यसले सबै सिङ्गो मण्डलीलाई वर्सिपमा खिच्दछ। अनि यो मण्डलीको कुरा पनि त्यही हो। मण्डलीको जागृति भन्ने कुरा जब परमेश्वरले हामीलाई राख्नुभएको ठाउँमा हामी आफ्नो आफ्नो स्थानमा रहेर परमेश्वरमा आफूलाई अर्पण गर्दछौँ, अनि हामीले आफूलाई गर्नुपर्ने त्यो दिनुभएको वरदान अनुसारको जिम्मेवारी जब हामी मण्डलीमा गर्दछौँ, अनि मण्डलिमा जागृति आउँदछ। आमेन। सन् 1907 सालको कुरा हो। कोरियामा एउटा ठुलो रिभाइभल भएको थियो। त्यति बेला नर्थ र साउथ कोरिया छुटिएको थिएन। नर्थ र साउथ छुटिएको चाहिँ 1953 पछि मात्रै, 50 देखि 53 सम्म यिनीहरूको लडाइँ भयो। अनि त्यसपछि 53 पछि चाहिँ नर्थ र साउथ दुईटा देश भएको, न त त्योभन्दा अगाडि चाहिँ नर्थ कोरिया साउथ कोरिया होइन, तर कोरिया देश थियो होइन। अनि त्यो समयमा यो अहिलेको नर्थ कोरियाको राजधानी प्योङयाङ जहाँ छ, त्यहाँ चाहिँ एउटा ठुलो आत्मिकी रिभाइभल, आत्मिकी जागृति आएको थियो 1907 मा। सन् 1907 को म कुरा गर्दैछु। अनि त्यसलाई चाहिँ अहिले बाइबली भाषा अथवा यो मण्डली इतिहासमा चाहिँ दोस्रो पेन्टिकोस अथवा यरूशलेम, यो यतापट्टिको यरूशलेम भनेर पनि प्योङयाङलाई भनिँदछ, जुन अहिले नर्थ कोरियाको राजधानी पर्दछ। अनि त्यहाँ चाहिँ एउटा अचम्मको ग्रेट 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 रिभाइभल भयो नि। त्यहाँबाट चाहिँ पवित्र आत्माले यस्तो काम सुरु गर्नुभयो कि कोरियामा मण्डलीहरूको जागृति, मानिसहरूको बिचमा एउटा विश्वासमा जागृतिको सुरुवात चाहिँ त्यहाँबाट भएको थियो। अनि त्यसमा एउटा महत्त्वपूर्ण कुरा भएको हामी पाउँदछौँ। के भयो भने त्यो समयमा मिसनरीहरू र स्थानीय पास्टरहरूको बिचमा तिनीहरू एक ठाउँमा भेला भएका थिए। बेला बेला वर्षै पछि नयाँ वर्षमा उनीहरू एक ठाउँमा भेला हुने, प्रार्थना गर्ने, आराधना गर्ने गर्दथे। तर त्यो 1907 को जनवरीको 2 तारिकमा उनीहरू एक ठाउँमा भेला भएका थिए। झन्डै 1000जना मिसनरी र पास्टर लगायत 1000जना भेला भएका थिए एक ठाउँमा। नि त्यो समयमा वर्सिप गर्दै जाँदा वचनको प्रचार हुँदै गर्दाखेरि कुनै तातोपना त्यहाँ आएन। हुन त सबै अगुवाहरू मात्रै छन्, मिसनरी मात्रै छन्, पास्टर मात्रै छन्, तर त्यो सेवा चाहिँ एकदमै सेलाएको, एकदमै चिसो सेवा त्यहाँ थियो। अनि त्यसै बिचमा जब पवित्र आत्माले कन्भिक्सन, हिजो जोर्डनले एउटा कुरा भन्दै हुन्थ्यो, परमेश्वरले हामीलाई कन्भिक्सन दिनुहुन्छ, कन्भिक्सन दिनुहुन्छ, कहाँबाट तिमीहरू खसेका छौ त्यो परमेश्वरले सम्झाउनुहुन्छ। अनि मिसनरीहरू आफ्नो ठाउँमा उठेर मिसनरीहरू अगाडि आएर उनीहरूले घुँडा टेके। अनि मिसनरीले घुँडा टेकेर उनले भनेको कुरा चाहिँ के भनेदेखि, हामी परमेश्वरले पठाउनु भएको एउटा सेवामा हामी आएका हौँ भने हामी निस्किँदाखेरि हामीले भनेको कुरा चाहिँ के भने, कोरियाका मानिसहरूलाई हामी ख्रीष्ट येशूको प्रेममा कोरियाका मानिसहरूलाई हामी सेवा गर्नेछौँ, उनीहरूलाई ख्रीष्टको नमुनामा हामी उनीहरूको आदर गर्दै उनीहरूलाई सेवा गर्दै हामी सुसमाचार सुनाउनेछौँ र उनीहरूको आत्मा जित्नेछौँ भनेर हामी आएका मानिसहरू थियौँ। तर जब हामी यहाँ आयौँ, जब हामी यहाँ बस्न थाल्यौँ, जब हामी यहाँ सेवकाईमा लाग्यौँ, बिस्तारै बिस्तारै हामी चाहिँ राजा जस्ता भयौँ। हामीले चाहिँ सेवा गर्ने भन्दा पनि हामीले आफूलाई ठुलो ठान्यौँ। हामी त धनी देशबाट आएका, हामी त सम्पन्न मान्छेहरू, अनि यहाँका स्थानीय मानिसहरूलाई हामीले गरिब भनेर, फोहोर भनेर यहाँकाहरूलाई हामीले कहिल्यै पनि यहाँका विशेष गरी स्थानीय पास्टर अगुवाहरूलाई, यहाँका कोरियन जाति मानिसहरूलाई हामीले प्रेम गरेनौँ। बरु हामीले यिनीहरूलाई डोमिनेट गरेनौँ, हामीले यिनीहरूलाई आदर गरेनौँ, हामीले यिनीहरूलाई श्रद्धा गरेनौँ। हामीले बरु आफैलाई ठुलो तुल्याएर हामी जुन जुन ठाउँमा रहनलाई हामी पठाइएका मानिसहरू हौँ, हामी त्यो ठाउँमा रहेनौँ। तर हामीले चाहिँ सेवा दिन भएर आएका, हामी सेवक बन्न आएका, तर हामी चाहिँ मालिक बन्यौँ र यहाँका मानिसहरूलाई चाहिँ हामीले सेवक जस्तो व्यवहार गर्यौँ। हामी त्यसको निम्ति एकदमै सरी भन्न चाहन्छौँ र तपाईँहरूसँग हामी माफी माग्दछौँ। हामीलाई क्षमा गर्नुहोस् र हामीलाई एकचोटि फेरि सेवा गर्ने मौका दिनुहोस्। तपाईँहरूको सेवा गरेर हामी ख्रीष्टमा रहेर तपाईँ यो जातिको सेवा गरेर हामी परमेश्वरको सेवामा तपाईँहरूलाई सहायता गर्न चाहन्छौँ। हामी तपाईँहरूलाई उठाउन चाहन्छौँ ख्रीष्टमा। जब मिसनरीले घुँडा टेकेर चाहिँ रुँदै माफी मागेर अनि पास्टरहरूको अगाडि उनीहरूले आफ्नो गल्ती स्वीकार गरे, अनि स्थानीय पास्टरहरूले पनि प्रभुको अगाडि घुँडा टेकेर तपाईँ परमेश्वरको सेवा अनि वचन लिएर यहाँसम्म परमेश्वरले पठाउनुभयो, आफ्नो घर छोड्नुभयो, परिवार छोड्नुभयो, आफन्त छोड्नुभयो, सबै कुरा त्यागेर हामीहरूलाई ख्रीष्टको वचन प्रचार गर्न भनेर तपाईँहरू आउनुभएको। अनि तपाईँहरूलाई हामीले विदेशी भनेर तपाईँहरूलाई गर्नुपर्ने हामीले आदर गरेनौँ, परमेश्वरको सेवकको जस्तो हामीले तपाईँहरूलाई आदर गरेनौँ, त्यो स्थानमा हामीले राखेनौँ, हामीले पनि तपाईँहरूका कुरा सुनेनौँ र तपाईँहरूलाई हामीले त्यो परमेश्वरको सेवकको झैँ गरी हामीले आदर नगरेको कारणले हामी पनि दोषी छौँ, यसमा हामीलाई पनि माफ गर्नुहोस् भनेर अनि स्थानीय पास्टरहरू पनि मिसनरीको अगाडि घुँडा टेकेर माफी मागे। अनि त्यहाँ के भयो भनेदेखि एक अर्कामा हामी को हौँ भन्ने कुराको पहिचान त्यहाँ परमेश्वरले कन्भिक्सन दिनुभयो। मिसनरीहरूको काम के हो? मिसनरीहरू किन यो ठाउँमा आए? नुन बन्न आएका हुन्, नुन बन्न आएका हुन्। तर नुन नबनिकन ज्योति बन्न खोजेको कारणले गर्दाखेरि परमेश्वरको काम त्यहाँ भएन, परमेश्वरको काम त्यहाँ भएन। अनि त्यसपछि जब पवित्र आत्माले त्यो कुरा देखाउनु भयो, मिसनरीहरूले घुँडा टेकेर यहाँका स्थानीय मानिसहरूसँग, यहाँका स्थानीय पास्टर अगुवाहरूसँग माफी मागेपछि अनि यहाँका अगुवाहरूले पनि मिसनरीहरूसँग घुँडा टेकेर माफी माग्नुभयो। हामीले पनि परमेश्वरमा रहेर जुन किसिमको तपाईँहरूले वचन सिकाएर, तपाईँहरूले प्रभुको सुसमाचार सुनाएर हामीले विश्वास गऱ्यौँ, प्रभुमा आयौँ, हामी पास्टर भयौँ, हामीलाई पास्टर अभिषेक गरेको पनि तपाईँहरूले हो, तर हामीले तपाईँहरूलाई आदर गरेनौँ, हामीलाई पनि माफ गर्नुहोस्। अनि जब एकअर्कालाई माफी लिने र दिने कुनै पश्चातापको कुरा त्यहाँ भयो, पश्चातापको सुरुवातबाट त्यहाँ आँसुको खोला बग्यो, त्यहाँ मानिसहरू चाहिँ रोएर राल सिगान काटेर आँसु बगाएर जब परमेश्वर पश्चाताप गरेर प्रार्थना गर्न थाले, परमेश्वरको आगो स्वर्गबाट खस्यो। अनि त्यहाँ उपस्थित सबै हजारैजना मानिसहरू चाहिँ परमेश्वरको आगोले भरि अनि पेन्तिकोसको दिनमा जस्तो गरेर तिनीहरूले त्यो दिनबाट परमेश्वरको काम, महान काम चाहिँ कोरियामा सुरु भएको। अनि त्यसको 100 वर्ष पुग्दाखेरि, सुन्नुहोस् है मेरो कुरा, त्यसको 100 वर्ष पुग्दाखेरि सन् 2007मा कोरियाका सबै पास्टरहरू एक ठाउँमा भेला भएर उनीहरूले एगेन एगेन 1907 भनेर चाहिँ फेरि अब 1907 भनेर ठुलो स्टेडियम चाहिँ उनीहरूले भाडामा लिएर स्टेडियममा सबै मण्डलीका पास्टर प्रचारक अगुवाहरू भेला भए। अनि भेला भएर उनीहरूले अब फेरि प्योङयाङ, फेरि त्यही हामीलाई आगो, अब फेरि फेरि त्यही एगेन भनेर चाहिँ उनीहरू कराए, चिच्याए, उफ्रिए, स्वर सबै बसाले। तर त्यहाँ परमेश्वरको काम एक थोपो पनि भएन, एक थोपो पनि भएन। फरक के हो? फरक के हो? 1907मा चाहिँ जब मानिसहरू आफ्नो योजना बनाएर त्यहाँ आएका थिएनन्, तर उनीहरू त्यहाँ आउँदै गर्दा जब पवित्र आत्माले कन्भिक्सन दिनुभयो अनि उनीहरूले पश्चाताप गरेर मेरो स्थान कहाँ हो, म यहाँ कहाँ हुनुपर्ने कुरा भनेर परमेश्वरले देखाए अनुसार उनीहरूले स्वीकार गरेर जब त्यो सेवामा उनीहरू आए अनि परमेश्वरले उनीहरूलाई अभिषेक गर्नुभयो अनि त्यहाँ जागृति सुरु भयो। 2007मा चाहिँ के भने मान्छेहरू भेला भएर हामी जागृति, त्यही जागृति फेरि ल्याउँछौँ भनेर उनीहरू चाहिँ अब हामी त प्रचार, अब त हामी त फेमस भइसक्यौँ, अब हामी 10,000 विश्वासीहरूलाई चलाउने पास्टरहरू, अब हामी चाहिँ हाम्रा छोरी मण्डली मात्रै 200 छन् होइन, हामीसँग मण्डलीमा चाहिँ आउने भेटी नै कति अब जम्मा हुन्छ, हामीले कतिजना मिसनरी पठाएका छौँ भन्ने किसिमबाट उनीहरूसँग के छ भएको कुराहरूको हिसाबमा उनीहरूले ठुलो शानको साथ ठुलो स्टेडियम उनीहरूले भाडामा लिएर त्यहाँ ठुल्ठुलो साउन्ड सिस्टम राखेर अनि स्पेसल स्पेसल वर्सिप टिम बोलाएर उनीहरूले त्यहाँ रिभाइभलको आयोजना गरे। अनि जब परमेश्वरले आफै त्यो ठाउँमा आफ्नो उपस्थितिले काम गर्नु भएन, सबै मानिस जम्मा भएर अनि हल्ला गरे अनि फर्केर गए, कुनै काम भएन, कुनै काम भएन। जब आज हामीले पाठ गरेको वचन खण्डलाई हामी हेर्दछौँ प्रियहरू, पावलले कोरिन्थीको मण्डलीलाई भनेको कुरा के हो भनेदेखि ख्रीष्ट येशूले आफ्नो मण्डलीलाई एउटा शरीर झैँ गरी निर्माण गर्नुभएको छ। एउटा शरीर झैँ गरी निर्माण गर्छ, जसरी एउटा सिङ्गो शरीर बन्दछ अनि सिङ्गो शरीरमा विभिन्न अङ्गहरू हुँदछन् अनि प्रत्येक अङ्ग चाहिँ कोही दृश्य अङ्ग छन्, कोही अदृश्य अङ्गहरू छन्। अनि हामीले निहालेर हेर्ने विचार गर्ने भनेदेखि अदृश्य अङ्गहरू सबैभन्दा बढी महत्त्वपूर्ण छन्। खोपडी यो भित्र हड्डीभित्र रहेको गिदीले सबै शरीरलाई नियन्त्रण गर्दछ, जुन कुरा हामी बाहिरबाट देख्दैनौँ। गिदीको लागि हामीले सुट पनि किन्नु पर्दैन, हैन?
गिदीको लागि हामीलाई टाई पनि चाहिँदैन, गिदीको लागि हामीले आइरन पनि गर्नु पर्दैन, पोलिस पनि गर्नु पर्दैन, त्यसलाई हामीले केही पनि दिनु पर्दैन। तर सबै कुराहरूको नियन्त्रण चाहिँ यहाँबाट हुँदछ, जुन कुरा हामी बाहिरबाट देख्न सक्दैनौँ। अनि मानिसको सबै किसिमको केन्द्र चाहिँ मुटु यहाँ आउँछ, जहाँ करङभित्र, अनि यो जति बेला पनि चलिराखेको हुन्छ, बाहिर देखिँदैन। अरू सबै हात खुट्टा अरू अङ्गहरू चाहिँ हामीले चलायो भने मात्रै चल्छन्, तर मुटु चाहिँ कसैले नचलाए पनि आफ्नै चालमा त्यो चलिराखेको हुन्छ। हात चलेन मान्छेको भने केही तनाव आउँदैन, तर मुटु चलेन भनेदेखि हल्ला हल्ला ठुलो हुन्छ वरिपरि। परमेश्वरले हामीलाई शरीरमा यसरी अङ्गहरू यस्तो मिलाएर राख्नु भएको छ। अनि यसो हेर्दाखेरि एकचोटि हामी विचार गरौँ, यहाँ कान बाहिर यसरी होइन, यसरी हेऱ्यो भने यो कानको के काम होला, यो बाहिरै आउने गरी यत्रो किन राख्यो होला होइन? तर जब हामी यो कान नभएको मानिसलाई एकचोटि हेरौँ अनि विचार गरौँ, नेपालबाट एउटा कोरिया के मण्डलीले नेपालबाट बच्चाहरू कान नभएका जन्मदै कानविहीन बच्चाहरूलाई ल्याउँदै यहाँ कृत्रिम कान हालिदिँदै गरेर त्यो पठाएको छ होइन। अहिले पनि भर्खर एकजना नानी आएर कानको अपरेसन गर्दैछिन्। अनि पहिले एकजना हाम्रो दाईको छोरी, हाम्रो आफ्नै चिन्जानको विश्वासी दाईको छोरी पनि आएर कान बनाएर जानुभयो। एकातिर कान छ, एकातिर कान छैन, हेर्दाखेरि कस्तो नराम्रो देखियो होइन। अनि त्यसलाई कृत्रिम कान हालेर भए पनि अरूको जस्तै बाहिर देखिने बनाउनु पर्यो। हामीले हेर्दाखेरि नाक हेर्नुहोस्, अब नाक यहाँ परमेश्वरले यो अगाडि यत्र यत्र पुवाल राखेर के बनाइदियो होला, के बनाइदियो? अनि परमेश्वरले दिनुभएको कुरा हेर्दाखेरि यो नाक मात्र, अनि वचनले भनेको कुरा के हो भनेदेखि परमेश्वरले यस्तो मिलाएर राख्नु भएको छ, सबै अङ्गहरूलाई त्यसको रहनुपर्ने स्थानमा त्यो हुनुपर्ने ठाउँमा राख्नु भएको छ। यदि त्यसको ठाउँ चेन्ज गर्यो भनेदेखि मान्छे अचम्मको देखिन्छ। अब एकचोटि विचार गर्नुहोस्, तपाईँहरूको र मेरो, तपाईँको मात्रै भन्दाखेरि आफू चाहिँ ह्यान्डसमै बन्न खोजे, हामीलाई मात्रै बिगार्न खोजे भन्ने कुरा होला होइन। तपाईँ र मेरो यो आँखा दुईटा भएको ठाउँमा चाहिँ दुईटा नाक होइन। हामीहरूको बिचमा कोही एउटा मान्छे यस्तो होस्, दुईटा नाक चाहिँ आँखाको ठाउँमा चुचा चुचा दुईटा पाल, चारवटा पाल होस्, अनि यो नाकको ठाउँमा चाहिँ दुईटा आँखाका गेडा ल्याएर यहाँ ल्याएर राखिदियो भनेदेखि त्यो मान्छे कस्तो देखिन्छ? शरीरमा अङ्ग त सबै छन् होइन, सबै अङ्ग छन्, तर हुनुपर्ने ठाउँमा त्यो अङ्ग भएन भनेदेखि त्यो चाहिँ अपाङ्ग हो, त्यसलाई अपाङ्ग मानिस भनिन्छ। शरीरमा सबै अङ्ग भएर पनि सही ठाउँमा अङ्ग भएन भने त्यो अपाङ्ग मानिन्छ। अनि कुनै अङ्ग हामीसँग छन् तर त्यो अङ्गले गर्नुपर्ने काम गरेन भने पनि त्यो अपाङ्ग मानिन्छ। अङ्ग सबै भएर पनि त्यो अङ्गले गर्नुपर्ने काम गरेन भने त्यो मानिस अपाङ्ग मानिन्छ। अनि परमेश्वरले हामीलाई बनाउनु भएको सबै दिनुभएको अङ्ग, अनि कोही फेरि शरीरका अङ्गहरू परमेश्वर कसरी बनाउनु भएको छ है? कपाल बढ्दै आयो भने काट्नुपर्छ, काटेन भनेदेखि फेरि बैरागी देखिन्छ। नङ बढ्दै आएपछि काट्नुपर्छ, काटेन भने त्यसले नङ्ग्रा दिगलार लाग्ने बनाउँछ। कुनै अङ्गहरू त्यसरी बनाउनु भएको छ, नभई पनि नहुने। अब कपाल बढ्छ भनेर फेरि यो कति बढ्यो कति काट्ने भएर कपाल नभइदिए हुन्थ्यो भन्यो भनेदेखि के हुन्छ हालत थाहा छ नि हामीलाई होइन? कपाल नहुँदाखेरिको हालत केही व्याख्या गर्नुपर्छ? पर्दैन नि, सबैलाई थाहा छ नि हामीलाई होइन? परमेश्वरले कसरी हामीलाई सबै कुराहरूलाई व्यवस्थित गरेर राख्नु भएको छ, शरीरका अङ्गहरू कसरी व्यवस्थित तरिकाबाट परमेश्वरले राख्नु भएको छ। अनि त्यो ठाउँमा त्यो भएन, त्यसले त्यो काम गरेन भनेदेखि शरीर चाहिँ चल्दैन। अनि परमेश्वर यहाँ पावलले भनेको कुरा के भनेदेखि, पावलले कोरिन्थीको मण्डलीलाई भनेको कुरा के भनेदेखि तिमीहरू ख्रीष्टका शरीरका अङ्गहरू हौ। मण्डली चाहिँ ख्रीष्टको शरीर हो, मण्डली चाहिँ ख्रीष्टको शरीर हो, अनि तिमीहरू चाहिँ ख्रीष्टको शरीरका अङ्गहरू हो। अनि कोही नाक होला, कोही कान होला, कोही आँखा होला, कोही जिब्रो होला, कोही दाँत होला, कोही चाहिँ अब कपाल होला हैन, कोही मुटु होला। तर हामी सबै ख्रीष्टको रगतले किनिएर हामीलाई मण्डलीमा उहाँको शरीरको एउटा अङ्ग बनाउनु भएको कारणले गर्दा every one of us has the place to be in the church.
हामी सबैलाई मण्डलीमा हामी रहनु पर्ने ठाउँ परमेश्वरले दिनुभएको छ। अनि हामी कोही भएनौँ भने मण्डली चल्छ कि चल्दैन त? चल्छ। आँखा फुटे पनि शरीर चल्छ, तर त्यो एउटा फुट्यो भने कानो भएर, दुईटा फुट्यो भने बहिरो भएर, के अरे अन्धो भएर जिउनु पर्छ। जिउन चाहिँ त्यो जिउँछ नै। नाकले काम गरेन भने खाना खाने बेलामा बास्ना केही थाहा नपाइकन उसलाई थेन्जाङ दिए पनि, किम्ची चिके दिए पनि, हैन, अनि चिकन करी दिए पनि, जे दिए पनि उसलाई एउटै बास्ना हुन्छ, बास्नाको उसलाई मतलब हुँदैन, खाइदिन्छ। जिब्रोले स्वाद दिँदैन भने उसलाई जे दिए पनि खान्छ, कस्तो छ भन्दा मिठो छ भन्छ। उसलाई मिठो नमिठोको कुनै सरोकार हुँदैन। अनि त्यस्तो भयो भनेदेखि बजारमा मूल्य समान हुन्छ होला, हैन, मूल्य सबैको समान मूल्यमा आउँछ। शरीरको कुनै एउटा अङ्ग भएन भने पनि शरीर चाहिँ चल्छ प्रिय, शरीर चाहिँ चल्छ, तर सहज तरिकाबाट चल्दैन भने असहजतामा चल्दछ। खुट्टा एउटा भएन भने बैशाखी टेकेर पनि मानिसले जीविका चलाएको हुन्छ। दुईटै खुट्टा छैन भने पनि हातले टेकेर मानिस हिँडेको हुन्छ, उसको जीविका चलेकै हुन्छ। हात छैन भने पनि मानिसले जीविका चलाएकै हुन्छ, तर अपाङ्ग भएर अनि कष्टमा, गाह्रोसँग, मुस्किलसँग जीविका चलाउनुपर्छ। अनि शरीर हुनुपर्ने ठाउँमा कतिको चाहिँ 6वटा औँला होइन, एउटा औँलामा के अरे एउटा हातमा 5वटा औँला हुनुपर्ने, 6वटा औँला भएका पनि जन्मेका मानिस हामीले कति देखेका छौँ, होइन? अनि त्यो चाहिँ उसलाई त्यो एउटा औँलाको चाहिँ कामै हुँदैन क्या, होइन? त्यो हुनुपर्ने ठाउँमा भएन नि त्यो, होइन? अनि त्यसले चाहिँ उसलाई गाह्रो गराउँदछ, गाह्रो गराउँदछ। आज पावलले मण्डलीलाई भन्न खोजेको कुरा के भनेदेखि यदि हामी क्रिस्टको रगतद्वारा किनिएका हौँ र हामी क्रिस्टको शरीरमा एउटै हुनलाई बोलाइएका हौँ, हामी एउटै बप्तिस्मामा अनि एउटै आत्माबाट हामीलाई पिउन दिएको हो भने हामीले त्यही बप्तिस्मा लिएका हौँ अनि त्यही पवित्र आत्माबाट हामीले पिएका हौँ र त्यही परमेश्वरको वचनमा हामी जिउँदछौँ भने तपाईँ र म क्रिस्टको मण्डलीमा उहाँको शरीरको एउटा अङ्ग भएर जिउनलाई बोलाइएका हामी सबैको मण्डलीप्रति हाम्रो आफ्नो मण्डलीमा हाम्रो ठाउँ छ भने हामी रहनुपर्ने ठाउँ छ। अनि जब तपाईँ र मैले मण्डलीमा म क्रिस्टको शरीरको अङ्ग हुँ भन्ने कुरा हामीले स्वीकार गर्दछौँ र मैले रहनुपर्ने ठाउँ उहाँले दिनुभएको वरदान अनुसार मैले रहनुपर्ने ठाउँ कहाँ हो त भन्ने कुरा बुझेर हामी त्यो स्थानमा जब रहँदछौँ ठिक ठाउँमा, अनि त्यसपछि पहिलो स्टेप चाहिँ मण्डलिमा जागृतिको सुरुवात त्यहाँबाट हुन्छ, त्यहाँबाट हुन्छ। पहिलो कुरा मण्डलिमा जागृतिको सुरुवात आउने हो भने पहिलो कुरा हामी सबै विश्वासीहरूलाई यो कुरा थाहा हुनु पर्यो कि हामी परमेश्वरका हौँ र परमेश्वर हाम्रो हुनुहुन्छ। आमेन। अनि दोस्रो कुरा चाहिँ हामी मण्डलीका हौँ र मण्डली हाम्रो हो भन्ने कुरा। जब हामी उत्पत्तिको पुस्तक 28 अध्यायमा हेर्दछौँ अनि 28 अध्यायमा याकुब चाहिँ आफ्नो कन्याको खोजीमा उनी मामाको घरतिर जाँदै गर्दाखेरि बेथेलमा उनी बस्दछन्। अनि बेथेलमा उनी राति सुत्छन् अनि राति सुत्दाखेरि त्यहाँ परमेश्वरसँग उनको भेट हुन्छ। अनि बिहान उठेर उनले आफ्नो सिरानी लगाएको ढुङ्गोलाई खडा गरेर त्यहाँ चाहिँ वेदी निर्माण गर्दछन् अनि परमेश्वरको आराधना गरेको कुरा हामी पाउँदछौँ। अनि त्यहाँ चाहिँ याकुबले भनेको कुरा हामी के पाउँछौँ भने त्योभन्दा अगाडि चाहिँ याकुबले परमेश्वरलाई पुकार्दा पनि मेरा पिता अब्राहम र इसहाकका परमेश्वर भनेर पुकार्दथे। याकुबले तपाईँ अब्राहमका परमेश्वर, तपाईँ इसहाकका परमेश्वर भनेर पुकार्दथे। अनि त्यति बेला चाहिँ याकुबले के भन्दछ, तपाईँले मलाई मेरो यात्रामा मलाई सुरक्षा दिनुभयो, मलाई खानालाई भोजन लाउनलाई वस्त्र दिनुभयो र मलाई फेरि फर्काएर सकुशल ल्याउनु भयो भने तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। अनि जब याकुब उसको घरबाट आफ्नो मामा लाबानको घरबाट उनी फर्केर आए अनि आएपछि त्यो ठाउँमा फर्केर आएपछि उनले परमप्रभुको वेदी निर्माण गरेर अनि परमेश्वरलाई पुकारेका छन्। त्यो बेलाबाट त्यो समयबाट चाहिँ अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर अनि याकुबका परमेश्वर भनेर भन्न सुरु गरेको। जबसम्म परमेश्वरमा तपाईँ र मेरो व्यक्तिगत सम्बन्धमा अनि मण्डलीमा तपाईँ म प्रत्यक्ष रूपमा सहभागी अनि म मण्डलीको हुँ र मण्डली मेरो हो, परमेश्वर मेरो र म परमेश्वरको भन्ने कुराको स्वीकारमा हामी आउँदैनौँ, त्यति बेलासम्म चाहिँ मण्डली चाहिँ पास्टरको हुन्छ, अनि तपाईँ घरबाट हेर्दै गर्दा नि कहाँ जाने? जोएल पास्टरको चर्चमा जाने भनेर। एएमआई मण्डली चाहिँ पास्टर जोएलको मण्डली भन्ने कुरा आउनु चाहिँ डेन्जर कुरा हो। एएमआई मण्डली चाहिँ हाम्रो हो, अनि यो मण्डली चाहिँ क्रिस्टको हो, अनि क्रिस्ट चाहिँ यसको शरीर, मण्डली चाहिँ क्रिस्टको शरीर हो, अनि तपाईँ र म चाहिँ त्यो शरीरका अङ्गहरू हौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि यो कुरा चाहिँ कति बेला सुरु हुन्छ नि, याकुबले भने जस्तै तपाईँ मेरा परमेश्वर हुनुहुन्छ भन्ने कुराको सुरुवातबाट यो कुरा हुँदछ। परमेश्वर मेरो हुनुहुन्छ र मण्डली मेरो हो, हाम्रो हो भन्ने कुरा चाहिँ हामीलाई हुनुपर्छ। अनि त्यसो हो भनेदेखि यदि मण्डली हाम्रो हो र म मण्डलीको हुँ भनेदेखि मण्डलीमा मेरो ठाउँ छ भन्ने परमेश्वरले हामीलाई दिनुभएको वरदान अनुसार हामीले बजाउँदाखेरि पनि वर्सिपमा पनि हामी सबैले जाने जति सबैले ड्रम बजाएर वर्सिप गरौँ भनेर सबै ड्रम ल्याएर यहाँ चाहिँ 10वटा ड्रम ल्याएर बजायो भने के हुन्छ? सबैजना भाग्नुपर्छ नि, ड्रम बजाउने बजाएर बस्छ, हामी जान्छौँ। इलेक्ट्रिक गिटार 5वटा जति ल्याएर सबै त्यो मात्रै बजाइदिउँ हामी, होइन? सबैलाई एक एकवटा स्पिकर दिउँ, होइन? इलेक्ट्रिक गिटार हामीले 5वटा बजाउँ यहाँ, अनि त्यसपछि ल है तपाईँहरू बजाउनुहोस् हामी लाग्यौँ भनेर सबै मण्डली परिवार चाहिँ निस्कनुपर्छ। तपाईँ र म सबैजना प्रचार गर्ने, हामी सबै पास्टर मात्रै यहाँ जम्मा झगडा मात्रै पर्छ। यहाँ जम्मा भएका सबै पास्टर मात्रै हो भनेदेखि झगडा मात्रै पर्छ। कसले वचन प्रचार गर्ने? यो हप्ता नि त्यसैले, त्यो हप्ता नि त्यसैले, अब चाहिँ हाम्रो त यहाँ ठाउँै छैन, अब जाने, अनि झगडा मात्रै हुन्छ। अनि जाने मात्रै ककललाई लिएर जाने भनेको होइन, आँखा झिम्क्याउँदै होइन, बाहिर एकछिन भेटाउनु भएर खुसुको कुरा गर्यो, अनि हामी सँगै जाउँ भन्यो। अनि त्यसपछि मण्डली निर्माण गर्ने कुरा होइन, मण्डली भाँड्ने कुरा हुन्छ। सबै विश्वासी मात्रै जम्मा भए अनि अगुवा छैन, के हुन्छ? ओइ के गर्ने अब? कुन्नी त अब के गर्ने? कुन्नी त कुन्नी त कुन्नी तमै। अनि त्यसपछि हामी फिर्ता हुनुपर्छ। मण्डलीमा परमेश्वरले जसरी शरीरका अङ्गहरूलाई परमेश्वरले शिरदेखि पाउसम्म सबै अङ्गहरूलाई मिलाएर राख्नु भएको छ, सबै अङ्गले काम गर्छ। म त यो भन्दछु, नाकको यो म कतिपटक यो रौँमा यतासम्म आएर घोच्छ अनि म निकालेर थुतेर फालिदिन्छु, आइया गर्दै फालिदिन्छु। तर यो नाकको रौँ भएन भने पनि हामीलाई रोग लाग्छ नि। यसले कति फिल्टर गर्छ देख्दा हामीलाई चाहिँ यो तलसम्म आउँदाखेरि बरु तलसम्म नागेर आएको काट्दै भयो नि होइन, उखल्नै भन्दा पनि। नाकभित्रको रौँलाई पनि परमेश्वरले आफ्नो उद्देश्यले यहाँ चाहिने नै भएर तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। उखलेर नफाल्नुहोस्, नफालिदिनुहोस्। बुढी आउनु तर खुट्टाको औँलामा पनि त्यो रौँ आएछ, किन आयो होला त्यहाँ होइन? मैले चाहिँ प्रश्न गर्छु, प्रभु यो आवश्यक परेर राखिदिनु होला, यसले पनि केही काम गर्ला भनेर खुट्टाको बुढी औँलाको रौँलाई पनि मैले छोडिदिएको छु। त्यसको आवश्यकता त्यहाँ नभएदेखि परमेश्वरले उमार्नु हुने थिएन होला। त्यसकारण त्यसले कुनै समय केही काम गर्ला, हामीलाई थाहा नभएको मात्र, केही न केही काम त्यसले गरिराखेको छ मेरो शरीरमा। मण्डलीमा तपाईँ र मेरो स्थान चाहिँ परमेश्वरले जहाँ दिनुभएको छ, हाम्रो प्रत्येकको चाहिँ त्यो ठाउँमा हामी रहनुपर्छ। अनि त्यसो हो भने यदि मण्डली हाम्रो हो भने अनि हामी मण्डलीका हौँ भनेदेखि मण्डलीलाई, परमेश्वरलाई प्रेम गर्ने मानिसले मण्डलीलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई प्रेम, यो प्रेम चाहिँ, प्रेम भन्ने कुरा चाहिँ अहिले त प्रेम एकदमै अर्कै भइसकेको छ होइन। प्रेम भनेको चाहिँ मैले भनेअनुसार जे जे भनेको मान्यो भने प्रेम हुन्छ, भनेको नमान्ने बित्तिकै प्रेम हुँदैन। त्यो चाहिँ त्यो प्रेम होइन। प्रेम चाहिँ के हो भने प्रेमले चाहिँ लिने कुरा कहिले गर्दैन। सुन्नुहोस् है, प्रेममा चाहिँ लिने कुरा, मेरो प्रफिटको कुरा क्यालकुलेटर थिचेर अनि मलाई प्लस भयो भने भेट्ने, नत्र भेट मिटिङ क्यान्सल गर्ने चाहिँ प्रेम होइन। प्रेममा चाहिँ जहिले पनि म माइनसमा जान चाहन्छु, म माइनसमा गएर उसलाई सेवा गर्ने, उसँग चाहिँ दिने कुरा चाहिँ प्रेमको कुरा। हामी चाहिँ मलाई प्रेम गर्छ त्यसो खोइ त गिफ्ट खोइ, गिफ्ट माग्नेसँग तपाईँ त्यो प्रेम भन्ने कुरा नसम्झनु, त्यो चाहिँ त्यो प्रेम होइन। गिफ्ट कति सकेको जम्मा गरेर त्यसपछि आफ्नो बाटो लाग्ने चाहिँ त्यो स्वार्थी कुरा, त्यसले चाहिँ मौका खोजेको मौका। तर प्रेम गर्ने मान्छे चाहिँ म तिमीलाई के दिउँ भन्छ, तिमीले मलाई के दिन्छौ भनेर सोध्दैन क्या।
अनि यदि हामी परमेश्वरलाई प्रेम गर्दछौँ भने परमेश्वरले मलाई के दिनुहुन्छ भनेर भन्ने होइन, परमेश्वर म तपाईँलाई के दिउँ, what can I do, मैले पनि केही गर्न सक्छु कि भन्ने कुरा चाहिँ परमेश्वरसँग खोजी गर्ने कुरा चाहिँ प्रेमको कुरा हो। अनि मण्डलीलाई हामी प्रेम गर्दछौँ भने मण्डलीले हामीलाई के गर्यो भन्ने कुरा होइन कि मैले मण्डलीको निम्ति के गर्न सक्छु भन्ने कुरा। शरीरले मलाई के गर्यो भन्ने होइन, शरीरको निम्ति यो शरीरलाई स्वस्थ राख्नलाई हातले के गर्ने भन्ने कुरा, शरीरलाई स्वस्थ राख्नको निम्ति आँखाले गर्ने काम के हो भनेर खोज्ने कुरा, शरीरले अङ्गहरूको निम्ति केही गर्ने होइन कि अङ्गहरूले सिङ्गो शरीरको निम्ति चाहिँ केही गर्ने चाहिँ त्यो कुरा हो। अनि मण्डलीलाई हामी प्रेम गर्दछौँ भने हामीले मण्डलीलाई दिनुपर्छ, समय दिनुपर्छ। पहिलो कुरो मण्डलीलाई तपाईँले समय दिनुपर्छ, मैले समय दिनुपर्छ। मण्डलीलाई प्रेम गर्नु भने मण्डलीप्रति हाम्रो वास्ता हुनुपर्छ, मण्डलीप्रति हाम्रो फिक्री हुनुपर्छ, मण्डलीप्रति हाम्रो मन हुनुपर्छ। अनि हाम्रो मनले त्यहाँ मण्डलीप्रति हाम्रो प्रार्थना जानुपर्छ, अनि मण्डलीप्रति हाम्रो चासो हुनुपर्छ। पहिलो कुरा हामीले मण्डलीलाई समय दिनु पर्यो, प्रार्थना गर्नु पर्यो, मण्डलीको लागि समय दिनु पर्यो। अनि अर्को कुरा चाहिँ मण्डली हाम्रो हो भनेदेखि मण्डलीमा हाम्रो धन पनि दिनु पर्यो, धन पनि दिनु पर्यो। प्रभुको वचनमा चाहिँ जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन हुन्छ। नेपालमा जग्गा किनेकाहरूको जहिले पनि कति भाउ बढ्यो, यहाँ बसेर नेपालमा घरमा कुरा गऱ्यो भने भाउ कति बढ्यो भन्दा बाहेक तपाईँको अरू कुरै हुँदैन। त्यहाँ रोड आयो कि आएन, त्यहाँ के के हुँदैछ, प्लानिङ के हुँदैछ, त्यहाँ के के सुविधा विकास आउँदैछ, हस्पिटल खुले खुले छेउछाउमा तपाईँको मन र ध्यान तपाईँले लगानी गरेको ठाउँमा हुन्छ। मैले जग्गा किनेको ठाउँ तपाईँलाई वास्तै हुँदैन क्या। मैले जग्गा किनेको ठाउँमा के के सुविधा आयो, के के आयो, बाटो गयो गयो, पिच भयो गयो, तपाईँलाई कुनै मतलब छैन। तर तपाईँले जग्गा किनेको ठाउँमा मात्रै के के आयो, तपाईँको बिहानदेखि बेलुकासम्म महिनैभरि तपाईँको चासो त्यहीँ मात्रै हुन्छ। त्यही भएर त प्रभुले भन्छ जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। इन्डियामा एउटा ठाउँ छ अरे, मलाई ठ्याक्कै थाहा भएन, त्यहाँ चाहिँ एकदमै लुटेराहरू, त्यो ठाउँमा चाहिँ त्यो आएका मानिसहरूलाई लुट्ने, अनि लुटेराहरूले चाहिँ आएर के भन्छन् भने त्यहाँ नयाँ आएका, यो चाहिँ नयाँ रहेछ भन्ने थाहा पायो भनेदेखि यो ठाउँ एकदमै खतरा छ, एकदमै खतरा छ, तपाईँहरू होस गर्नुहोस् है, यहाँ चाहिँ कुनै पनि बेला चोरी हुन सक्छ, तपाईँहरूको पकेट मार्न सक्छ, यहाँ होस गर्नुहोस् है भनेर भनेपछि मान्छे झसङ्ग भएर कहाँ राखेको छ पैसा, हात जान्छ नि त्यहाँ होइन, छान्न चेक गर्नु पऱ्यो नि। अनि तिनीहरू चाहिँ त्यो चार पाँचजना कति जान्छ, तिनीहरूले हेर्ने, त्यसले त्यहाँ राखेर छ, त्यहाँ राखेको छ, त्यहाँ राखेको छ होइन। तिनीहरूले त्यो भनेको चाहिँ उनीहरूको सुरक्षाको लागि भनेको होइन कि यिनीहरूको पैसा कहाँ रहेछ भनेर जाँच्नलाई चाहिँ एउटाले आएर चेक गर्ने, तपाईँहरू यहाँ एकदम होस गर्नु होला, यहाँ चोरी हुन्छ, पकेट मारहरू यहाँ धेरै छन्, खबरदार भनेपछि अनि मानिसहरूले कोही यहाँ छाम्यो, कोही यहाँ छाम्यो, कोही यता छाम्यो, कोही पछाडि छाम्यो, यसले पैसा कहाँ राखेछ नि पत्ता लगाएपछि अनि तिनीहरूको टोली त्यसलाई अब पछ्याउन सुरु गर्छ। त्यसलाई पछ्याउन सुरु गर्ने, त्यसको अन्तिमसम्म त्यसको त्यो राखेको ठाउँमा ननिकालेसम्म छोड्दैन तिनीहरू। तिनीहरूलाई यो कुरो जहाँ त्यसको धन छ त्यहाँ त्यसको मन हुन्छ, अनि मन भएपछि हात त्यहाँ गइहाल्छ, त्यहाँ हात गइहाल्छ, कहाँ राखेर छामिहाल्छ। मण्डलीलाई जसले आर्थिक कुराहरूमा परमेश्वरको आदर, जब मण्डलीमा हामी आर्थिक कुराहरू ल्याउँदैनौँ, परमेश्वरको आदर गर्ने कुरा, मण्डली पहिलो कुरा परमेश्वरलाई हामी प्रेम गऱ्यौँ भनेर भन्छौँ अनि मण्डलीलाई प्रेम गर्ने कुरा गर्छौँ, तर हामी मण्डलीलाई समय दिँदैनौँ। त्यसले हामीलाई प्रेमको पूर्णतामा लाँदैन। जब हामी मण्डलीलाई समय दिँदैनौँ नि, हामी समय प्रशस्त दिन्छौँ, तर पनि जब हामी धन कमाउँछौँ, धनले हामीलाई मन लागेका कुरा, हाम्रो आफन्तहरूलाई जे जे मन लागेको हामी किनेर पठाउँछौँ, मलाई मन लागेको हामी कुनै ब्रान्ड बाँकी नराखिकन किनेर लगाउँछौँ, खान्छौँ, पिउँछौँ, तर परमेश्वरलाई दिने कुरामा हामी मुटु चाउरी पार्छौँ। तपाईँको मण्डलीप्रति मन कहिले पनि प्रेम हुँदैन। मण्डली बन्द भए पनि, मण्डली बन्द हुन लाग्यो भन्ने कुरा सुन्यो भनेदेखि ठिकै छ नि त, सङ्गति त पाइहालिन्छ, यो चाहिँ हामीबाट स्वाभाविक रूपमा आउँछ। तर जसले मण्डलीलाई आर्थिक रूपमा पनि त्यो आफ्नो प्रेम दर्शाएको छ, जसले मण्डलीमा भेटी ल्याउँछ नि, त्यो मानिसलाई मण्डलीको वास्ता हुन्छ, मण्डलीप्रति प्रेम हुन्छ प्रियहरू। अनि त्यो चाहिँ हाम्रो कर्तव्य। परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ, सबै कुराहरू दिनुभएको छ। अनि जागृतिको सुरुवात चाहिँ मण्डलीप्रति हाम्रो कर्तव्य के हो भन्ने कुरा हामीले बुझेर त्यो अनुसारको कर्तव्य पालन गर्नु पनि जागृतिको सुरुवात हो।
अनि त्यसले मण्डली सिँगै मेरो जीवनमा जागृति ल्याउँछ, मेरो विश्वासको जीवनमा जागृति ल्याउँछ, अनि सिङ्गो मण्डलीमा त्यसले हामीलाई जागृतिमा डोर्याउँछ। अनि त्यसपछि यहाँबाट सुसमाचारको काम, मिसनको काम जब बग्न थाल्छ अनि जागृति त्यति बेला सुरु हुन्छ। अनि म आज वचनको टुङ्गो लगाउँदै गर्दाखेरि जब मण्डलीमा जागृति नल्याउने र मण्डलीलाई सेलाउने कुरा चाहिँ के हो भने, यतिका मान्छे छन्, म नभए के हुन्छ र भन्ने कुरा। यतिको यहाँ वचनले भने के भनेदेखि मलाई खुट्टासँग के सरोकार अथवा म नभए के हुन्छ भन्ने कुरा जब मेरो र तपाईँको मनमा म मात्रै नहुँदाखेरि के हुन्छ, यतिका जना छन्, सबैले त गरेका छन्, मैले मात्रै नगर्दा के हुन्छ भन्ने कुरा जब तपाईँ र मेरो मनमा आउँछ नि, अनि त्यसले चाहिँ हामीलाई चिसोपनामा लगिदिन्छ। किनभने त्यो मन चाहिँ तपाईँमा मात्रै आयो भने त्यो सबैमा आइदिन्छ। यदि मण्डलीमा भएको सबैले व्यक्तिगत रूपमा म मात्रै नभए के हुन्छ भन्यो भने मण्डलीमा के हालत हुन्छ, सबै त त्यही हुन्छ। एउटा राजाले दुध पोखरी बनाउने निर्णय गरेछन्। अन्तिममा मैले वचन टुङ्ग्याउँदै गरेँ। एउटा राजाले पोखरी निर्माण गरेर यो पोखरी चाहिँ दुधको पोखरी बनाउने भनेछन्। अनि दुधको पोखरी बनाउने चाहिँ सबै त्यो नगरवासी देशवासीहरूलाई आह्वान गरेको कुरा जुन दिन खनिसकेर जुन दिन उद्घाटन गरिन्छ, उद्घाटन गर्ने दिनमा सबै मानिसले आफ्नो घरबाट एक एक ढुङ्ग्रो दुध लिएर आउने। अनि सबैले भने हुन्छ सरकार हामी गर्छौँ भनेर सबैले भने। अनि त्यसपछि बिहानै त्यो उद्घाटन हुने दिनमा बिहानैदेखि घुइँचो लागेछ मान्छेहरूको, होइन, अँध्यारो झिसमिसे अँध्यारोमा क्या मानिसहरूको यस्तो घुइँचो भिड लागेछ दुध पोखरी बनाउनलाई, होइन। अनि त्यसपछि उज्यालो नहुँदै मान्छेहरू सबै त्यहाँ सहरका मान्छे सबै उर्लेर आएछन्। अनि त्यसपछि सबै उर्लेर आए। अनि पछि उज्यालो भयो, राजा चाहिँ दुध पोखरी उद्घाटन गर्नलाई सवारी भयो राजाको। अब यो राजाले गरेको कल्पना परिकल्पना अब पुरा हुने भयो, रिबन काट्ने कुरा त्यहाँ हुँदैछ नि, दुध पोखरीको उद्घाटन गरेर राजा आएको। अनि उज्यालो छर्लङ्गै उज्यालो भएपछि हेरेको त त्यो पोखरी अरू पोखरीभन्दा फरक थिएन, सबै पानीले भरिएको थियो। त्यो दुध पोखरी थिएन, पोखरी त बन्यो तर सबै पानी पोखरी बनेको रहेछ। अनि त्यो किन पानी पोखरी भने राजाले मानिसहरूलाई बोलाएर सोधे सबैलाई व्यक्तिगत रूपमा, त्यहाँ किन पानी पोखरी बन्यो, यो कारण के हो? तिमीहरू सबैले दुध ल्याएर हालेको हो नि, सबै जनताहरूले ल्याएर हालेको दुध हो, तर यहाँ पानी पोखरी कसरी भयो भन्दाखेरि एउटाले भनेछ अरे सरकार सबै त दुध ल्याएर हाल्छन्, मैले एक ढुङ्ग्रो पानी हाल्दा कसले थाहा पाउने, सबै सेतै त हुन्छ, हैन। अब त्यो दुध सबैले दुध ल्याएर हाल्दाखेरि मैले एक ढुङ्ग्रो पानी ल्याएर खन्याउँदाखेरि त्यो सबै दुधको बिचमा त त्यो बिलाइहाल्छन्, सेतै हुन्छ। अनि अर्कोले आएर त्यही भनेछ, सरकार मैले त विचार गरेँ सबैले दुध ल्याउँछन्, मैले मात्रै पानी ल्याएर खुसुक्क खन्याइदिँदाखेरि त्यो देशभरिका मानिसको मनमा त्यही सोचाइ आएछ र बिहान सबेर उज्यालो हुनुभन्दा अगाडि झिसमिसे अँध्यारोमा पानी खन्याउन आएका ती मान्छे छन्। अनि राजाको सपना पुरा भयो। अनि मण्डली पनि त्यही हो प्रिय। जब हामी यो विचार गर्दछौँ यतिका मानिस छन् मण्डलीमा, यतिको विश्वासीहरू छौँ हामी, म एकजनाले मण्डलीलाई नदिएर के हुन्छ? 60 जनामा मैले नदिँदाखेरि 59 जनाले मण्डलीमा दशांश ल्याए, भेटी ल्याए भने त मण्डली त हाँकिहाल्छ नि सबै। त्यहाँ चाहिँ मण्डलीको भण्डार चाहिँ पोखिएर छचल्किएर भरिन्छ। अनि यदि 60 जनामा 59 जनाको मनमा त्यो आयो र एकजना मात्रै चाहिँ मैले गर्नुपर्छ भन्ने कुरामा यदि एकजना मात्रै आयो भने के हुन्छ? अनि आज मण्डलीमा त्यही अवस्था छ। दुःखको कुरा चाहिँ हामीहरूलाई म एकजना नभए, म एकजनाले नदिए, म एकजना यसमा सहभागी नभए के हुन्छ? तर ख्रीष्टको शरीर चाहिँ प्रत्येक अङ्गले आफ्नो ठाउँमा रहेर आफ्नो काम गरेपछि मात्रै पुरा हुन्छ। अनि म यो तेस्रो हप्ताको यो वर्षको वचन अभिषेक र जागृतिको वर्ष हामीले घोषणा गर्दै गर्दा मण्डलीको जागृतिको सुरुवात चाहिँ हामी यसरी गर्नेछौँ कि हामी प्रत्येकले आफ्नो ठाउँमा रहेर परमेश्वरलाई प्रेम गर्ने कुराहरूमा हामी चुक्ने छैनौँ।
आमेन।
मण्डलीलाई प्रेम गर्ने कुरामा हामी चुक्ने छैनौँ।
आजसम्म तपाईँ कतिजना चुक्नु भएको छ, कतिजना छुट्नु भएको छ, कतिजना तपाईँहरू रेगुलर हुनुहुन्न, कतिजनाले प्रभुलाई दिँदै छोड्दै दिँदै छोड्दै विभिन्न कति कुराहरूले तपाईँलाई पछारेको छ, I don't know. तर म यो तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ परमेश्वरको भाग चुहाउन नदिनुहोस्। मण्डलीलाई परमेश्वरले हामीलाई सबै कुराले, आर्थिक कुराले, सबै कुराले भर्नुभएछ, बल तागत शक्ति दिनुभएछ, तर मण्डलीमा आर्थिक अभाव नहोस्, भरिएर पोकियोस्। हामीले मिसनरीहरूलाई पठाउन सकौँ, हामीले अब प्रचारकहरू पठाउन सकौँ, हामीले चाहिँ नेपालमा कुन कुन ठाउँमा एएमआई मण्डलीले चाहिँ प्रशस्त भएर दिन सक्ने मण्डली, हामीहरू भण्डार भरिएर परमेश्वरको सेवाको लागि ठाउँ ठाउँमा पठाउन सक्ने मण्डली चाहिँ हाम्रो बन्न सकोस्। अनि त्यसको निम्ति तपाईँले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य सबैले गर्नुपर्छ, नत्र पानी पोखरी बन्छ।
आमेन।
राजाले चाहेको पानी पोखरी अनि दुध पोखरी थियो, अनि एएमआई मण्डलीले चाहेको पनि के हो भनेदेखि प्रशस्त भएर, प्राण आत्मा शरीरमा प्रशस्त भएर अनि परमेश्वरको राज्यमा कुनै पनि कुरामा घटी र कमी अभाव नभइकन हामी परमेश्वरको सेवा गर्न सकौँ। अनि प्रत्येक त्यसमा हामी आफ्नो आफ्नो ठाउँमा रहेर हामीले आफ्नो कर्तव्य गर्न सकौँ। प्रभुले हामी सबैलाई अनुग्रह गर्नुभएको होस्। जागृतिको मण्डलिमा जागृतिको सुरुवात चाहिँ तपाईँबाट आउँछ। मण्डलिमा जागृतिको सुरुवात चाहिँ तपाईँबाट आउँछ। जब तपाईँले आफ्नो स्थान बुझेर आफ्नो स्थानमा रहेर परमेश्वरलाई तपाईँको जीवनमा काम गर्न दिनुहुन्छ अनि परमेश्वरलाई प्रेम गर्दै मण्डलीलाई प्रेम गर्दै जब तपाईँ प्रभुमा आउनुहुन्छ अनि आफ्नो स्थानमा तपाईँ रहनुहुन्छ अनि आफ्नो स्थानमा रहेर मण्डलीमा सेवा गर्नुहुन्छ अनि मण्डलिमा जागृतिको सुरुवात हुन्छ। अनि this is the beginning, यो चाहिँ सुरुवात हो। अनि यसले हामीलाई परमेश्वरको महान काम देख्न दिनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद। आज पनि हामीलाई परमेश्वर बाबा मण्डलीमा तपाईँको वचन सुन्नलाई, तपाईँको वचन बुझ्नलाई अनि तपाईँको वचनमा जिउनलाई बोलाउनु भएकोलाई धन्यवाद दिन्छु। जसै आज हामीले परमेश्वर मण्डलिमा जागृतिको सुरुवात भन्ने शीर्षकमा वचन सुनेका छौँ अनि यसको सुरुवात चाहिँ हाम्रो जीवनबाट, हाम्रो व्यक्तिगत प्रभु स्थानबाट हुन्छ भन्ने कुरा तपाईँले हामीलाई सिकाउनु भएको छ। अनि त्यो अनुसारको जीवन जिउन हामीले आफ्नो ठाउँमा रहेर तपाईँले राख्नुभएको ठाउँमा हाम्रो कर्तव्य मण्डलीप्रतिको परमेश्वरप्रतिको कर्तव्य पुरा गर्नलाई तपाईँ परमेश्वर हामी प्रत्येकलाई सहायता गर्नुहोस्। अनि प्रभु मण्डलिमा जागृति र तपाईँको महान काम देख्नलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु सबै कुराको लागि येशू प्रभुको नाममा।
आमेन।